Hello hello, good morning and नमस्ते सबैजनालाई। म हुँ सृष्टि र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ बिहान बिहान भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ मर्निङको टाइम अनि म आइसकेको छु किचनमा। अनि यहाँनिर भिजाएको छु म नानीको लागि खिचडी बनाउनुको लागि चामल र दाल भिजाइरहेको छु। अनि शुभमको बाबा त ड्युटी जानुहुन्छ नि त, अनि खाना बनाउनको लागि यहाँ छ सब्जीमा आज बोडी आलु। अनि आजको दिन चाहिँ एकदमै धेरै चिसो चिसो मौसम सुहाना थियो बिहान पानी परेर। अनि देख्न सक्नुहुन्छ होला है कस्तो मजाको वेदर बनिरहेको छ आज चाहिँ बाहिर। अनि म चाहिँ यहाँनिर उता पाक्दैछ दाल, अनि यहाँनिर साइडमा बनाउँदैछु बोडी सब्जी, बोडी आलुको सब्जी बनाउँदैछु।
शुभम पनि उठ्नुभयो भर्खर। शुभम बाबु, गुड मर्निङ। Good morning. ल।
बाबु पनि उठेर आइसकेको छन् किचनमा। अनि किचनमा चाहिँ आज हाम्रो बन्दैछ बिहान ब्रेकफास्ट खाजामा चाहिँ आटाको गिलो रोटी। अनि आटाको गिलो रोटी एकदमै धेरै सजिलो लाग्छ मलाई चाहिँ बनाउनको लागि। अनि यहाँनिर साइडमा सब्जी पाकिसकेको छ, अनि त्यसपछि रोटी पनि पाक्दैछ। अनि साथसाथमै साइडमा फेरि पाक्दैछ बाबुको लागि खिचडी। सिम्पल छ बनाएको थिएँ मैले चाहिँ खिचडी हो। अनि देख्न सक्नुहुन्छ होला फाइनली पाकेर बाबु चाहिँ आफै खान्छु भनेर आज चाहिँ आफै खाँदैछन्। अनि बसेर मजाले आफै खाँदैछन् हो। बिहानभरि पानी पर्यो अनि त्यसपछि फेरि दिनमा अलिअलि घाम लागेको बेला कपडाहरू पनि धोएर मजाले सुकी पनि सकेको छ। फेरि पानी पर्ला पर्ला जस्तो पनि भइसकेको थियो दिन है। आज हामीहरू घरमै धेरै दिनपछि पानीपुरी बनाएको थियो अनि एकदमै धेरै देख्दै खाउँ खाउँ लागिरहेको थियो है। अनि फटाफट हामीहरू चाहिँ खानातर्फ लागिहाल्यो। अनि एकदमै धेरै मिठो पनि भएको थियो, घरमै बनाएको त्यसै माथि, अनि एकदमै धेरै टेस्टी भएको थियो। त्यसपछि आएको छ हामीहरू माथि। अनि माथि किन आएको भन्नुहुन्छ होला। अनि यो थियो प्लान्टहरू आमाले आज ल्याउनु भएको थियो, माथि कालिम्पोङ घरदेखि ल्याउनु भएको थियो। अनि माथि त चिसो हुन्छ नि त मौसम, अनि माथि चाहिँ यस्तो राम्रो हुन्छ यो प्लान्टहरू। अनि यहाँ ल्यायो भने चाहिँ गरममा पानीहरू अलिक धेरै भयो भने पनि मरिहाल्छ। अनि कति फेर ल्याउनुहुन्छ अनि मरिहाल्छ क्या। अनि त्यसपछि आज पनि लिएर आउनुभएको थियो। अनि आज चाहिँ रातमा यसरी माटोमा सबैलाई एकै जग्गा गाडेर अनि राख्ने भनेर चाहिँ यहाँनिर आएको छौँ हामीहरू हो। अनि यहाँनिर गाड्नु पनि हुँदैछ जरा, अनि सबै एकै जग्गा राखेर भोलि चाहिँ अलग अलग गर्छु म भन्नुभएको थियो हो। अनि यहाँ छ हाम्रो घरमै फलेको साग थियो, अनि त्यो पनि लिएर आउनुभएको थियो साथीहरू, देख्न सक्नुहुन्छ होला फ्रेस एकदमै धेरै। अनि साथी आजको लागि हाम्रो भिडियो यति नै। Bye bye, take care, good night.